एउटा गौरवमय क्षण। निष्फिक्री मौनतामा एउटा जिन्दगी गोडेर म लह लह मुनाहरू पलाएको छु। भर्खरै वसन्तले म माथि हरियाली लिपेर गएको छ। निष्फिक्री मौनतामा एउटा जिन्दगी गोडेर म लह लह मुनाहरू पलाएको छु। भर्खरै वसन्तले म माथि हरियाली लिपेर गएको छ। निर्धक्क शून्यमा एउटा मन पखालेर म टह टह जुन झुल्किएको छु। भर्खरै आँधीले म माथिको बादलहरू फटाएर गएको छ। निश्चिन्त मनहरू फुकाएर म अब इन्कलाब गाउन सक्छु। मेरा मुखका तालचाहरू असङ्ख्य आँट र उत्साहका जुलुसहरूले फटाएर गएका छन्। निर्भय पखेटा फटफटाएर म अब आकाशमा बेगिन सक्छु। मेरो आकाशबाट बाझहरू लखेटिएका छन् र अब मलाई लह लह हरियो दुबोको चौरमा लुकेर विषालु गौवन सर्पहरूले डस्न सक्दैनन्। रातको शून्यतामा आएर घोडाका कठोर टापहरूले भाँड्न सक्दैनन्। पर्ख, म अब प्राप्तिको वाटरलुमा मोर्चाहरू कसेर उभिएको छु र मेरा अवरोधहरू आँखाभरि निराशा र मनमा थकान बोकेर सुस्ताएका छन्। धन्यवाद। यो कविता भनेको 36 सालको जन्म सङ्ग्रहको जुन बेला घोषणा भयो, घोषणा भइसकेपछि एक खालको एउटा इन्कलाब गाउन चाहिँ अवसर प्राप्त भएको थियो र त्यतिखेर लेखिएको कविता। मैले त्यो समय र परिस्थितिलाई पनि अलिकति रचना गर्व पनि मैले सुनाउन खोजेको मात्रै हुँ। र त्यस पछाडि फेरि अर्को एउटा निराशाको क्षणमा पनि लेखिएका कविताहरू रहेछन्। प्राप्तिको वाटरलुमा त मोर्चाहरू कसेर उभियो, तर अब त्यसमा असफल भएर सेन्ट हेलिनाको टापुमा जसरी एउटा विश्वविजयको उ गरेर चाहिँ हिँडेको मान्छेले त्यहाँ गएर चाहिँ एक्लै जीवन बिताउनु परेको थियो। त्यस्तै गरेर अब पछाडि गएर चाहिँ के भएछ भन्दाखेरि अलिकति निराशाको क्षणमा खोइ कोही आएनन् भन्ने मैले एउटा कविता गरेको छु। खोलाहरू सुसेल्दै सुसेल्दै मुहानबाट निस्केर तराईका फाँटै फाँट बग्छौँ भन्थे। चराहरू रमाउँदै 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 पिञ्जडाबाट निस्केर आकाशको छेउै छेउ उड्छौँ भन्थे। सुनाखरी पनि धक फुलाएर जङ्गलभरि फुल्छौँ भन्थे। यसपटक वसन्तले पनि बेलैमा नयाँ उमङ्ग र उत्साह लिएर आउँछु भनेको थियो। अभाव, महँगी र भोकसँग लड्ने नयाँ शक्तिका थुप्रै छचल्काहरू मान्छेलाई दिन्छु भनेको थियो। खै नयाँ त कतै केही देख्न पाइएन। उही आश्वासनको अर्को पुनरावृत्तिभन्दा नयाँ केही भेटिएन। समयले पनि, सूर्यले पनि अँध्यारो चिर्न थुप्रै ज्योतिहरू लिएर आउँछु भनेको थियो, ऊ पनि आएन। बिहानीले लुटिएका हाम्रा सपनाहरू छिट्टै नै लिएर आउँछु भनेको थियो, ऊ पनि देखिएन। खोइ कोही आएनन्, खोइ कोही देखिएनन्। कि आउँदा आउँदै यात्रामा अवरोध गरेर कसैले किल्ला र दुर्गहरूमा कैद त गरेका छैनन्? र यो कविता अलिकति निराशाको क्षणमा गरेको कविताहरू हो, निस्केको थियो। तपाईँ र शान्ति। मैले जुन बेला जुन परिस्थितिमा आजभन्दा 20, 25, 30 वर्ष अगाडि परिस्थितिमा लेखिएको थियो, अहिले पनि आखिर के हुँदो रहेछ भन्दाखेरि यो हामी सिर्जना गर्नेहरू अथवा जनताहरू भनौँ न र सत्ताको बिचको त्यो सम्बन्ध भनेको चाहिँ कहिल्यै पनि सुमधुर चाहिँ देखिँदो रहेन रहेछ। अहिले पनि मैले त्यतिखेर जे सोच्थेँ अहिले पनि त्यस्तै देखिन्छ कि यो बडो अचम्म लाग्छ है, कस्तो त यो, कि हामी नै असन्तुष्ट छौँ कि। जस्तो कि अघि एउटा कुरो भएको थियो, खगेन्द्र सङ्ग्रौलालाई सधैँको प्रतिपक्ष भनेर भन्ने त्यहाँ कुरा आयो कि वास्तवमा हामी कविहरू पनि कतै प्रतिपक्ष चाहिँ होइनौँ सत्ताको भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। तपाईँ र शान्ति यो गरिमामा त्यतिखेर गरेको थियो। यो तपाईँ मान्छेको मन र सोचाइको धरातलदेखि तर्सिनु भएको छ। तपाईँ मान्छेको मन र धरती सोचाइको धरातलदेखि तर्सिनु भएको छ र त कहिले बुखेनवाल निर्माण गरेर मान्छेको सोचाइहरूमाथि आक्रमण गर्नुहुन्छ। साथ र सिमानाले बारेर मान्छेलाई सदैव विभाजन गर्नुभएको छ। चर्च, मन्दिर र मस्जिदलाई तपाईँले युद्धको मोर्चामा अनुवाद गर्नुभएको छ। कालो र गोरो आखिरी मान्छेकै रङ हुन्, यिनमा विभाजन ल्याउनु के औचित्य? तर तपाईँले रङ्गकै विभेदलाई मान्छेको विभेद बनाउनु भएको छ। एउटा अभियान पनि त हिँड्न पाइएन, एउटा अभियान पनि त हिँड्न पाइएन। रोपेर थुप्रै सोचाइहरू एकताको तपाईँले यातनाका काँडाहरू बाटोभरि छर्नु भएको छ। तपाईँ यस बेला वास्तवमा जताततै ज्याकजगीका झ्याङहरू रोप्नु भएको छ। उफ, कहिले धक फुलाएर शान्तिको श्वास पनि लिन सकिएन। वास्तवमा तपाईँ बुद्धत्वको विरुद्धमा हुनुहुन्छ र शान्ति तपाईँको पन्जामा गाँजिएको छ। धन्यवाद। कहाँ छचल्किन्छ र त्यसै मुटुमा तिम्रा हरेक स्पर्शले मलाई जगाएको छ, तिम्रा हरेक शब्दहरूले मलाई विचलित गराएको छ। असम्बन्धित मन ठानेर तिम्रो मन जहिले सुकै उपेक्षित, जहिलेसुकै अवहेलित गराएर टाढिने मेरो हृदयले सम्पूर्ण पुरातनका पर्दाहरू च्यातेको छ। तिम्रो आँखाको गहिराईले, तिम्रो आँखाको गहिराईले अब मलाई पूर्ण रूपले चुर्लुम्म डुबाएको छ र म पुनः एकपल्ट जागृत भएको छु। समय कहाँ रुन्छ र त्यसै असमयमा तिम्रा चाहनाका सगरमाथाहरू उठेका छन् जताततै। आदम र इभको कथा हाल्नु नै व्यर्थ छ अहिले। तिमी आदम हुँदा म इभ थिएँ। हाम्रो सानो संसार त्यो गुफा यद्यपि छ र त तिम्रा चाहनाहरू पनि छन्। तिम्रो यौवन र रसिला धुकधुकीहरू छन्। कहाँ रोक्न सक्दो रहेछ र विभीषिकाले प्रेमलाई, कहाँ मार्न सक्दो रहेछ र मिसाइलले प्रेमलाई। हामी जेरुसलममा यीशु काँटी ठोकिँदा पनि थियौँ, हामी नागासाकीमा बर्बरता झारिँदा पनि थियौँ, हिटलरको जर्मनी र खुमेनीको इरानमा पनि थियौँ। अति भयो अब समयको पर्खाइले हामीलाई थकाइरहेछ, थुप्रै सम्भावनाका आँधीहरूले हामीलाई हल्लाइरहेछ। आखिर सम्भावना हो आकाश खर्च अथवा धरती फाट्न पनि सक्छ। छोरो जन्मिँदाको चिया चिया अगावै हाम्रो रहरको बलेसीमा आँसु पोखिन पनि सक्छ। उत्पातको आँधी मडारिरहेछ जताततै, तत्काल प्रलय हुन सक्छ। मैले बिउजिएको छु, बस मौन छु, मलाई माया गर, मलाई माया गर।